जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वरको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनलाई विभिन्न मिठो धुन बजाएर अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। सदा सर्वदा आफ्नो कार्यलाई पछाडि राख्दै, ब्याकसाइड राख्दै ईश्वरीय कार्यमा हमेसा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज सोमबारको बसाइ परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन होइन। जसरी हामीले शारीरिक शक्तिको लागि, शरीरको शक्तिको लागि बिहान खाना भोजन ग्रहण गरेर भोजन खाएर आयौँ, त्यो भोजनले के त भन्दा हाम्रो शरीर तन्दुरुस्त छ, मजबुत छ, बलियो छ र हामीलाई एउटा हिम्मत छ, एउटा आँट छ कि मैले भर्खरै मात्र मेरो शरीरको लागि पौष्टिक आहार खानेकुरा खाएको छु, अब यो खानेकुरा खाएपछि म यसको तागतले, यसको बलले म सबै खालको काम कार्यहरू गर्न सफल हुन्छु भन्ने विश्वास हामीलाई पक्का छ। अनि त्यस्तै शरीरको भोजनले त शरीरलाई दियो भने अब आत्माको भोजनले आत्मालाई ऊर्जा दिन्छ। जब हामी आत्माको निम्ति वचन ग्रहण गर्छौँ, वचन खान्छौँ, तब हाम्रो जीवनमा एउटा छुट्टै खालको उत्साह र उमङ्ग सर्वशक्तिमान परमात्मा परमेश्वरले भर्नु भएको हुन्छ, भर्नु भएको हुन्छ। अनि हामीलाई त्यो अवस्थामा उठाउनुहुन्छ जतिखेर तपाईँ हामी कुनै सानातिना अथवा ठुला दुःख कष्ट रोग समस्याको शिकार बन्छौँ। होइन, शिकार बन्दाखेरि आजभन्दा धेरै वर्ष अगाडि जब हामीले परमेश्वरलाई चिनेका थिएनौँ, परमेश्वरको यो जीवित क्रियाशील वचनलाई फलो गर्ने थिएनौँ, त्यो टाइममा हामी के त भन्दा एउटा चिज र वस्तुलाई फलो गर्थ्यौँ। त्यो टाइममा हामी एकपछि अर्को आएको आइपर्ने दुःख कष्ट समस्याले हामी पल पलमा टुट्थ्यौँ, फुट्थ्यौँ र आफूले आफूलाई धिक्कार होस् मेरो जिन्दगी भन्ने अपशब्द प्रयोग गर्थ्यौँ। कसलाई भन्दा आफूले आफैलाई। भने आजको दिनमा जुन दिन परमात्मा परमेश्वरबाट तपाईँ हामीले आत्माको भोजन वचन ग्रहण गर्यौँ, त्यो दिनदेखि हामीलाई हिम्मत र हौसला प्रशस्तै रूपमा सर्वशक्तिमान परमात्माले बढाउनु भएको छ। आज हामी समस्यालाई हप्काउन सक्छौँ, समस्यालाई पछाडि धकाल्न सक्छौँ, समस्यालाई पछाडि पैताला मुनि दबाउन सक्छौँ। के को कारण भन्दा यिनै सर्वशक्तिमान परमात्मा परमेश्वरको आत्मिक वचनको कारण। जुन दिन तपाईँको आत्मामा परमात्मा परमेश्वर हुनुहुन्छ, यदि हजुरहरूले विश्वास गर्नुहुन्छ भने परमात्माले मलाई जस्तै निरोगी जीवन तपाईँलाई पनि दिनुहुनेछ। मैले जस्तै परमात्मा परमेश्वरको आत्मिक वचन बोल्न सक्ने योग्यको परमेश्वरले तपाईँलाई पनि बनाउनुहुनेछ, यदि तपाईँको विश्वास परमात्मा परमेश्वरमा अनि जीवित क्रियाशील वचनमा पक्का छ भने। आज हजुरहरूले तिनै वचनलाई हो म पनि सक्छु, आज परमेश्वरले सक्ने योग्यको बनाउनु भएको छ, मैले पनि भर्खरै ग्रहण गरेको यो वचनलाई सङ्घालेर राख्छु, जतिखेर मलाई कुनै पनि दुःख कष्ट समस्या आउँछ त्यो बेला म यिनै वचन यो आत्मामा खेलाएर शैतानलाई पैताला मुनि पार्ने छु भन्ने विश्वास आज सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई दिनुभएको छ। आज तिनै परमात्मा परमेश्वरले दिनुभएको वचन गवाई यसैलाई मध्य नजर गरेर आज तपाईँ हामी बलियो, बरु हामी शरीरको लागि तपाईँ हामीले प्रोटिन भिटामिन प्रशस्त रूपमा मात्रा मिलाएर ब्यालेन्स डाइट खाएर शरीरलाई बलियो बनाएको भए पनि हामी टुट्थ्यौँ होला। तर आज शरीरलाई होइन, पहिले आत्मालाई बनाऊ, तब तिमी भित्रदेखि बलवान हुनेछौ। सर्वशक्तिमान परमात्मा परमेश्वरले आज यिनै शक्तिशाली जीवित क्रियाशील वचनको कारण हजुर हामी सम्पूर्ण जसले परमेश्वरलाई भरोसा गरेर यो जीवित क्रियाशील वचन यतिखेर तपाईँ हामी लिँदैछौँ, यो तपाईँ हाम्रो आत्माको ऊर्जाको निम्ति सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको छ। यो ऊर्जा शक्ति कतिखेर, यो ऊर्जा शक्ति तपाईँ हाम्रो आत्मामा कतिखेर प्रकट हुन्छ भन्दा जतिखेर तपाईँ हामीलाई दुष्ट आत्माले चलाउन थाल्छ, जब तपाईँ हामी दुःखमा हुन्छौँ, तपाईँ हामीलाई कुनै समस्या आइलाग्छ, त्यतिखेर तपाईँ हामी विगतको जस्तो तडपेर रुनी भन्दा म त सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान हो, मलाई मेरो पिता परमेश्वरले शारीरिक तन्दुरुस्तीको निम्ति भरपूर मात्रामा शक्तिशाली वचन खुवाउनु भएको छ। यिनै शक्तिशाली वचनको बावजुद मैले मेरो शरीरमा, मेरो घर परिवारमा अनगिन्ती दुःख कष्ट समस्या दिने शैतान आत्मालाई सजिलै निकालेर फाल्न सक्ने विश्वास आज परमात्मा परमेश्वरले प्रदान गर्नुभएको छ। आज तपाईँलाई कुनै समस्या आयो, आज तपाईँ रुन पनि पर्दैन, तपाईँ तडपिनु पनि पर्दैन, तपाईँले को छ र जान्ने बुझ्ने कहाँ छ भनेर खोज्नु पनि पर्दैन, किनकि सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईँ भित्रै त्यसको उत्तर प्रकट गरिसक्नु भएको छ। मेरो सन्तान, यदि तिमीले सुनेको वचनमा विश्वास अनि भरोसा गर्छौ र साँच्चीकै आफूले आफूलाई प्र्याक्टिकल गरेर हेरेर त्यो प्र्याक्टिकललाई सफल बनाउँछौ भने तिमी भन्दा मजबुत यो संसारमा अरू कोही बन्नै सक्दैन। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, हामी भन्दा यो आत्माको मजबुत अरू कोही देख्नु भएको छ? हामी यही शरीर थियो, आत्मा यही थियो, तर एउटा लामखुट्टेको टोकाइले पनि हाम्रो मस्तिष्क खलबलाइदिन सक्थ्यो। संसारको मान्छे हेर्नुहोस्, प्राकृतिकमा पनि विभिन्न कीटाणुहरू चलिरहन्छन्, उडिरहन्छन्। कहिले चिसो हुन्छ, कहिले तातो हुन्छ, कहिले रुगा लाग्छ, कहिले खोकी आउँछ, कहिले ज्वरो आउँछ, कहिले शरीरमा एलर्जी हुन्छ, हुन्छ नि हैन? भोलि कहिले लामखुट्टेको सिजनमा लामखुट्टे आउँछ। अब लामखुट्टेले अलिकति विकराल रूप लिने बित्तिकै सूचना फुक्न थालिहालिन्छ। घरभित्र राम्रोसँग राख्नुहोला, घरभित्र राम्रोसँग सुरक्षित रहनुहोला, सुत्ने बेलामा झुलको प्रयोग गर्नुहोला। खतरनाक लामखुट्टेबाट तपाईँ इन्सेफलाइटिस जस्तो प्राणघातक रोगको शिकार बन्न नपरोस्। मनभित्र अनगिन्ती पीडा, छटपटी, रोग त छँदैछ, एउटा लामखुट्टेको विषयले पनि तपाईँ हाम्रो मन मस्तिष्क खलबलिएको थियो कि थिएन? थियो, पक्कै थियो। हामीलाई पनि त्यो टाइममा आएर त्यो सूचना प्रसारण हुनु, केही समयपछि एउटा लामखुट्टेले टोकिदियो भने कनाएर अब इन्सेफलाइटिस हुने हो क्या, कनाछ। अनि यहाँ सोचमा चाहिँ अब के होला त? अनि त्यहाँ एकजना बिरामी पनि देखाइदिनुपर्छ, रुमालले मुख थुनिरहेको, फाक फाक खोकिरहेको, एउटा सुटिङ हो, एउटा जनचेतनाको लागि हो। तर मान्छे मेरै जिन्दगीमा त्यही हुन्छ कि क्या हो, मस्तिष्कमा डेरा शैतानले जमाइहालेपछि जान मान्दैन, कोट्याउँदा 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 घाउ भयो, ठुलो बन्यो। अब यही ठुलो घाउलाई जचाउन जाँदाखेरि अबै भएछ, अब तपाईँले यो खानुहुन्न, त्यो खानुहुन्न, यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेपछि काण्ड पुग्यो। कुरो के थियो भन्दा एउटा लामखुट्टेको टोकाइ थियो, तर त्यहाँ त सिंहको टोकाइ सिंहको दाराले टोकेको भन्दा पनि चर्को मिडियामा फैलिसक्यो, यो संसारमा फैलिसक्यो भनी आज यही शरीर यही आत्मा सर्वशक्तिमान परमात्मा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान यदि तिमीले मलाई साँच्चीकै परमेश्वर भनेर दरिलो विश्वास गर्छौ भने तिमीलाई बिखालु साँपले टोके पनि त्यसको ऊबाट रक्षा सुरक्षा साथ मैले राख्नेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। परमेश्वरले दिनुभएका यिनै अद्भुत अद्भुत वचन जसले विश्वास गर्यो, कहीँ न कतै, कतै न कतै त्यो सर्पसँग कनेक्सन भयो, जोडियो। घाँस काट्न जाँदै गर्दा अथवा यात्रा गर्दै जाँदा सर्पले टोकियो, त्यो टाइममा लामखुट्टेले टोक्यो अथवा इन्सेफेलाइटिस लाग्छ भन्ने होइन कि सर्वशक्तिमान परमात्माले भन्नुभएको छ, जस्तो सुकै बिखालु साँप र बिच्छीले डसे पनि सजिलै त्यसलाई निकाल्न सक्ने खूबी मैले तिमीलाई दिनेछु भन्नुभएको छ। जब तपाईँले त्यो वचनलाई विश्वास गर्नुहुन्छ, त्यो वचनलाई भरोसा गर्नुहुन्छ, तपाईँ के गर्न थाल्नुहुन्छ? सजिलै चङ्ग्याउन थाल्नुहुन्न। पहिला रुँदै छरछिमेकीलाई बोलाउँदै हिँड्नुहुन्छ कि एम्बुलेन्सलाई फोन गर्नतिर लाग्नुहुन्छ कि पहिला तपाईँ सर्वशक्तिमान परमात्मा परमेश्वरले मलाई भन्नुभएको छ, वचन मार्फत दिनुभएको छ, अब मैले यो बिखालु साँपको टोकाइलाई पनि येशू मसीहको नाममा हट भन्दा त्यो पनि सजिलै सक्छ। समस्याको समाधान यति सजिलो छ, यति सरल छ, सर्वशक्तिमान परमात्मा परमेश्वरले दिनुभएको, तर पनि हामी यसको प्रयोग गर्दैनौँ, आफूले आफूलाई विश्वास गर्दैनौँ। अगाडि फोन राखेको छ, दाब्या छ, दाब्या छ, त्यो फोन दाबिरहनु सक्दा, तिनचोटि फोन दाबिरहनु सक्दा बरु तिनैचोटि चङ्गाइदिएको भए र समस्या चट भइसक्थ्यो। फोन दाब्या छ, दाब्या छ, विश्वास त फोनमा पो छ त ईश्वरमा रहन्छ। अब त्यो रिसेप्सनमा जाएर खाएको त कतिखेर कसको फोन आउँछ र भनेर उठाएर पो बन्ला हुन्छ, एउटा न एउटा काम त जानु पर्यो, पऱ्यो कि परेन? एकचोटि नउठेपछि कतै केही काममा हुनुहुँदो रहेछ, कुनै पनि उसमा बिजी हुनुहुँदो रहेछ भनेर एकछिन ए फेरि थिचिदिएछ, डायल हान्दै यसो हान्दै गइहाल्छ। त्यति त्यो फोनलाई मेहनत गर्नु सट्टा परमेश्वरमा विश्वास गरेर आफूले आफैलाई चङ्गाइ गरे जाँदैन समस्या। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, विश्वास जसले गर्यो त्यसलाई मैले बराबर अधिकार दिएको छु। विश्वास जसले गर्नुहुन्छ त्यसलाई मैले बराबर अधिकार दिएको छु। मेरो सन्तान, यदि तिमीलाई कुनै पनि आपतकालीन दुःख कष्ट समस्या आइलाग्यो भने तिमी फोनको डायलमा रिङ घुमाउने होइन कि मेरो वचनमा दिमाग एकचोटि चलाउ त। यदि तिमीले दिमागले गरेको काम छ भने पनि म मसीमा हात गरेर तिमीलाई सफल बनाएरै देखाउनेछु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हामीलाई सफल बनाएरै देखाउनुहुन्न, हाम्रो विश्वास हुन परेन। हप्ताको 3 चोटि हामी वचन खान्छौँ, त्यो वचनलाई विश्वास गर्ने कि नगर्ने हो? जब तपाईँको विश्वास परमात्मा परमेश्वरमा छ भने तपाईँलाई सात समुद्र पारी पनि कुनै शैतानले छुनै सक्दैन। तपाईँ यो संसार परमेश्वरले जति निर्माण सृष्टि गर्नुभएको यो संसार छ नि, तपाईँ जुन कुनामा पुग्नुहुन्छ परमेश्वर तपाईँको साथमा त्यही कुनामा हुनुहुन्छ भन्ने विश्वास तपाईँभित्र हुनु पर्यो। घर परिवारको समस्याको कारण म त परदेशमा आएको छु, परदेशमा आउँदा पनि मलाई पीडा भयो। अब त्यो पीडाको बयान गरेर बस्ने कि परमात्मा परमेश्वरले भन्नुभएको छ, तिमी जहाँ छौ म त्यहीँ हुन्छु, तिमी जहाँ छौ म त्यहीँ हुन्छु मेरो सन्तान।
तिम्रो विश्वास अनि भरोसालाई कहिले कमजोर नहुनको निम्ति मैले तिम्रो हातबाट अनगिन्ती शैतानलाई पैताला मुनि दबाउने काम गर्नेछु, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वर भन्नुहुन्छ, ईश्वरले गरेर पनि प्र्याक्टिकल गरेर पनि देखाउनु भएको छ। हामी चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाइदिन्छौँ। तपाईँले सुन्दै गर्दा कतिपय संसारका मान्छेहरूले बोलेको शब्दले पनि तपाईँको हार्ट टच हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? कुनै मान्छेले गाएको विरहका गीतका शब्दले, त्यसको भावले त मान्छेलाई मूर्छित बनाउँछ, त्यसलाई मान्छेलाई मूर्छित बनाउँछ भने सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनले कामै गर्दैन भन्नु कमजोरी तपाईँको हो कि होइन? हामी आज फिल्म हेर्छौँ कि हेर्दैनौँ, सिनेमा घर जान्छौँ कि जाँदैनौँ हामीलाई थाहा छैन। तर जुन टाइममा हामी सिनेमा हेर्थ्यौँ, सिनेमा घरसम्म जान्थ्यौँ, त्यो भित्र एउटा कलाकारले निभाएको भूमिकामा कतै दुःख आयो, त्यो रोइरहेको छ, त्यसलाई ठेक्नै नसक्ने, भोग्नै नसक्ने दुःख, 5 मिनटको दृश्य त्यहाँ देखाइयो भने हामी त्यो दुःखमा भावुक भएर 5 मिनट तप तप आँसु खसाल्छौँ कि खसाल्दैनौँ? कस्तो दुःख दिया होला, कति कष्ट भोग्न बाध्य भएको होला भनेर त्यो उसँगै हामी पनि भाव विह्वलित भएर तरक्क आँसु काट्छौँ। एउटा मान्छेले बनाएको लेखेको कथामा हामी भावुक हुन सक्छौँ भने यो जगत र रगत बनाउनु हुने परमात्मा परमेश्वरले लेख्नु भएको वचनमा भावुक हुन सक्दैन। त्यो वचनसँगै हामी सर्वशक्तिमान परमात्मामा भरोसा गर्न सक्दैनौँ। जब भरोसा गर्न सक्छौँ भने सर्वशक्तिमान परमात्मा परमेश्वरले अर्को जिम्मेवारी तपाईँ हामीलाई थप दिनुहुन्छ। एउटा आमा बुवाको जतिसुकै सन्तान भए पनि बिग्रिएको सन्तानलाई घाँटी निमठौँ भनेर कुनै आमा बुवाको आत्मामा आउँछ? आउँदैन। बरु यही सन्तान, त्यत्तिका सन्तान मध्ये यही सन्तान कसरी बिग्रियो, किन बिग्रियो, यसकै निम्ति बरु केही गर्न पाए, यसैलाई सुधार्न पाए भन्ने दिनरात तल्लीन हुन्छ ती बाबुआमा। ती बाबुआमा जसले आफ्नो सन्तानलाई जन्म दिनुभएको राम्रो कर्म दिनको निम्ति बाबुआमा भोकै दिनरात छटपटिएर पीडामा परेर पनि त्यो सन्तान सुधार्नु पर्छ भन्ने विश्वास उहाँहरूमा पक्का हुन्छ भने यो जगत र रगत अनि तपाईँ हामी शरीर सृष्टि गर्नुहुने परमात्मालाई माया लाग्दैन तपाईँ हाम्रो? तपाईँ हामी बिग्रिँदा आज ईश्वरले सुधार्नुहुन्न? यदि ईश्वरले नसुधार्ने भए यहाँ तपाईँ हामीले यस्तो यस्तो गवाई पाउँछौँ त? संसारले भने जस्तो अहिले तपाईँ हामी सर्वशक्तिमान परमात्मा परमेश्वर र उहाँको जीवित क्रियाशील वचनलाई नभेटाएको भए आज सायद नर्कको वास हुन्थ्यो होला, संसारीको भनाइ जस्तो। पाप गर्नेहरूलाई, अधर्मीहरूलाई सधैँ नर्कको वास हुन्छ भन्थे नि। स्वर्गको वास हुन के गर्नुपर्छ भन्दा राम्रो काम गर्नुपर्छ, कर्म राम्रो भए पनि भाग्य सुधारिन्छ भन्नुहुन्थ्यो हिजोको दिनमा भने आज सर्वशक्तिमान परमात्मा परमेश्वरले पछाडिको कुरा त पछाडि नै रहन देऊ मेरो सन्तान, जतिखेर तिमीलाई आवश्यकता पर्छ त्यो टाइममा मैले दिउँला। अहिले तिम्रो रिसेन्टली जीवनमा मैले प्रत्यक्ष स्वर्गको महसुस तिमीलाई प्रत्यक्ष महिमामा गराइदिनेछु ईश्वरले भन्नुभएको छ। आज तपाईँ हामी सबैले जति जुटेर विश्वास गरेर गवाई पाएको छौँ, पाउनेवाला छौँ, हजुर हामी सबैले आज आत्मा खुसी भएर अहिले हामीलाई स्वर्गको नजर यहीँ भएको छ कि छैन? शरीरमा कुनै चोट छैन, पीडा छैन, घर परिवारमा मेल मिलाप छ, पानी खाए पनि मनमा सन्तुष्टि हुन्छ भने योभन्दा स्वर्ग अन्त खोजेर पाइन्छ। अब हिजोको दिनमा हामी सम्पत्ति थिएर भएर पनि न कुनै मन लागेको चिज खान हुन्थ्यो त्यो टाइममा, न कतै जान हुन्थ्यो। यस्तै यस्तै विभिन्न बाधा अडचन अनि कुरीति र कुसंस्कारले खप्लक्कै हामीलाई निलिसकेको थियो। त्यस्तै कुरीति र कुसंस्कारले निलेको अवस्थामा हामी कस्तो थियौँ, खान हुँदैन, ग्यास्ट्रिक हुन्छ। तिजमा दर कति मिठो भयो है, सबै खाइसकेपछि एउटा लड्डु के, एउटा लड्डु मात्रै कुप्लुक्क खाने, कुप्लुक्क, ग्यास्ट्रिक छ के खान्न म लड्डु भने दिन याद छ? सन्तुष्टि छ त्यो बेला खाएर सन्तुष्टि थियो। भक भक उम्लिरहेछ, दुध उम्लिरहेछ, खिर पाकिरहेछ, मुखबाट पानी आइसक्यो बिराला त। अब त खिर खाउँ भने गाना लाएर कतिखेर पर्लक्कै ढल्ने हो ठेगान थिएन। चिल्लो पिरो त झन् हुँदै हुँदैन, गाना लाग्छ गाना लाग्छ, म त खान्छु पटक्कै खाँदैन। के खानुहुन्छ त? उसिनेर ल्याउ न, उसिनेर ल्याउ। स्वाद हुन्छ उसिनेर खाएको, मरमसाला हालेर यसरी मुसेर यहाँबाट हातको बिचरा सरप्प झोलचुनी गरी सप्र्याक सप्र्याक खाने पानी लाले। त्यो उसिन्यामा झोल्ने हुँदैन, बोल्ने हुँदैन। त्यो उसिन्या चाट्यो, खायो खाए, बोली त्यसरी हुन्छ त। त्यो उसिन्या खानेको बोली खाए तन्न सबै चिज नुन मसला भुटुन हालेको खाएको त खाए खाए पावरै आउँछ। त्यसै मिठो भएको छ, आत्मा खुसी भएको छ। त्यो उसिन्या खान्छ, आत्मा दुखे भएको छ, खानु भने खाए, शब्द पनि निस्किँदैन भने त्यस्तो जिन्दगी आज सर्वशक्तिमान परमात्मा परमेश्वरले ढुङ्गा पनि खाऊ साथ दिनेवाला म छु भन्नुभएको छ। भने आज तपाईँहरू टन्न दर खाएर तपाईँले कहिले ग्यास्ट्रिक भयो भने सुनेको छैन मैले, खै त सुने है त, मैले नसुनेपछि ईश्वरले पनि सुन्नु भएन होला। किन भन्दा हिजो ग्यास्ट्रिक भएर बस्ने त्यही शैतान हो, रोग बनेर बस्ने पनि त्यही शैतान हो, एक्सिडेन्टको भूमिकामा बस्ने पनि त्यही शैतान हो। कतिपय पेसाले गाडी चलाउने, ड्राइभिङ गर्ने सर म्यामहरू पनि हुनुहुन्छ होला। जब एक्सिडेन्ट हुने दिन आँखै केही देखिँदै देखिएन, पुरै ब्ल्याङ्क थियो, कतिखेर ठक्कर लाए पत्तो हुँदैन। अघिसम्म देखेर चलाएको एकैछिनमा त्यो अवस्था आइलाग्छ। यस्तो एकैछिनमा कसले काम गर्छ भन्दा त्यही शैतानले। त्यही भएर यात्रा गर्ने बेला पहिला परमेश्वरलाई प्रार्थना गर्नुहोस् है। हामीलाई त संस्कारै त्यही सिकाएको थियो, बल्ल बल्ल मरेर भिसा लायो, त्यो पनि अर्काको देशमा मरेर भिसा लाग्यो। 5-6 महिनाको सङ्घर्षपछि भिसा लाग्यो। एउटा फुलको माला लाएर कचौरा दही खुवाइदिएर यहाँ 5 रुपियाँ हालेर जाऊ त जिन्दगी सुध्रिन्छ भनेर लगाइदिएछ। अनि विदेश जाने बेला सुटकेस घुर्र घुसाएर यहाँ एक सुका जीवन सुध्रियो। अब त्यसरी जीवन सुध्रिएको भए हामीले परमेश्वरलाई किन खोज्नु पर्थ्यो? आज हामी यसरी माइक लिएर हिजो यस्तो थिएँ, आज ईश्वरले निको पार्नुभयो भन्दा त्यही घडामा फुत्त पैसा हालेर निको भयो भन्थ्यौँ होला नि त। त्यो दिन त आयो, जे आयो दुःख आयो, जे आयो कष्ट मात्रै आयो। तर आज सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, तिम्रो विश्वासलाई मैले कहिले अविश्वास हुने दिने छैन। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। आज हाम्रो विश्वास ईश्वरमा छ भने, परमेश्वरमा छ भने शैतानले पनि परीक्षा लिइदिन्छ कहिलेकाहीँ।
राम्रो भएको ठाउँ, सङ्लो पानी बगिरहेको ठाउँमा नि च्वास्स मैलो हालेर धम्लाइदिन्छ। परमेश्वरमा कतिको विश्वास पक्का छ भनेर त्यसरी सङ्लिएको पानीमा जसरी ट्वाक्क ढुङ्गा हान्दा धम्लिन्छ, हाम्रो जीवन पनि त्यसै गरी धम्ल्याउन आउँछ शैतान आत्मा के। अलिकति समस्या थपिन सक्छ, अलिकति रोग थपिन सक्छ, अलिकति जिम्मेवारी थपिन सक्छ, सबै कुरा थपिन सक्छ। अनि हामी चाहिँ म परमेश्वरको राज्यमा गएको थिएँ, मैले वचन खाएको थिएँ, मेरै शरीरमा यति धेरै ठुलो चोट किन? ईश्वरलाई क्वेसन पुगिहाल्छ के? मेरै घरमा यस्तो किन? मेरो जीवनमा यस्तो किन? मेरो परिवारमा यस्तो किन? मलाई नै दशा लागेको त दशा पनि मलाई नै लाग्न पर्ने भनेर आफैले आफैले यसो। परमेश्वर भन्नुहुन्छ वचन खाएको छ र वचनमा विश्वास छ भने धैर्य गरेर बस। शैतानको जस्तो सुकै योजना भए पनि एक सेकेन्डमा विफल पारेर तिम्रो जीवनमा खुसी मैले ल्याइदिनेछु, सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। तपाईँको विश्वास, तपाईँको भरोसा ईश्वरमा छ भने तपाईँ ढुक्क भएर ईश्वरमा प्रार्थना गरेर बसिरहनुहोस्, अन्य भाषा गरेर बसिरहनुहोस्। जतिसुकै दुःख आए कष्ट आए त्यसलाई वास्तै नगर्नुहोस्। एक दिन तपाईँलाई सर्वशक्तिमान परमात्माले उहाँको राजकुमार घोषणा गरिदिनुहुन्छ, राजकुमारी घोषणा गरिदिनुहुन्छ। किन भन्दा तपाईँको धैर्यवान बुद्धि देखेर, तपाईँको सहनशील शक्ति देखेर, यदि तपाईँको जीवनमा दुःख आउँछ भने त्यो दुःख शैतानले पेश गर्ने हो नि त। बिचरा मान्छे निर्दोष छ, काम कसले गरिरहेको छ भन्दा शैतानले काम गरेको छ। सबैतिर घाटो लागेको देखिन्छ, सबै दुखेको सम्झिन्छ, सबै पीडा भएको जस्तो लाग्छ। अनि वचन पनि खाएको छ, गवाई पनि सुनेको छ, अन्य भाषा पनि गरेको छ। अलिकति पेट दुख्यो भने चार हात खुट्टा फालेर मरि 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 मरि। विश्वास, ओहो कस्तो ठुलो विश्वास, आमै कस्तो राम्रो विश्वास, कस्तो परमेश्वरको वचनको प्रयोग गरेको, आहा मरि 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 पेट काट्यो, आइ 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 अहिलेसम्म म हिँडेर आएको थिएँ, अहिले खुट्टा झसक्क पस्यो, हिँड्नै सकिनँ, आइ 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 आइ। जब तपाईँ यत्रो बहुमूल्य परमेश्वरको समय खर्च गरेर जीवित क्रियाशील वचन लिन आउनु भएको छ त अमृत लिन आएको जस्तो पनि त्यो अमृतको पनि सदुपयोग गर्न सिक्नुहोस् न। जब यता चोट लाग्छ, पीडा लाग्छ, आइया होइन, आत्था होइन, को छ कसलाई हेर्ने होइन। धन्य होस् परमात्मा, तपाईँले प्रत्येक वचनमा भन्नुभएको छ मलाई पिता, जब तिम्रो जीवनमा शैतानले कुनै पनि दुःख कष्ट समस्या ल्याउँछ त्यो दिनमा तिमी खुसी भएर मलाई विश्वास गरेर अझ उत्साहित हौ, यति शक्ति सामर्थ्य मैले तिमीलाई दिनेछु। तब पो भोलिपल्ट आएर सजिलै गवाई भन्न सकिन्छ, हिजो बेलुका मलाई यति दुखेको थिएन, मैले आइया पनि भनिनँ, आत्ता पनि भनिनँ, मैले मेरो परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनलाई याद गरेँ। शैतानले तिमीलाई 6 दिनसम्म मृत्युको मुखमा पुर्याउला, तर 7 दिन मैले तिमीलाई जीवित बनाउने छु भन्ने वचनलाई विश्वास गरेँ, भरोसा गरेँ, आफूले आफूलाई चङ्गाएँ, कुनै गुनासो नगरिकन मुख खोलिन सर्वशक्तिमान परमात्मा परमेश्वरको अन्य भाषा बोले। अहिले मेरो त्यो समस्या मैले खोज्दा पनि भेट्दिनँ। यो हो नि त विश्वास भनेको। मैले हाम्रो छरछिमेकमा एकचोटि सानोमा देखाएको थिएँ क्या, जब परिवार जम्मा भयो, खाना पकाउने जिम्मेवार त बुहारीको हुन्छ। जब खाना पकाउने बेला भयो कि हत्तनुपत्त एउटा थरियाको नातो यहाँ परेर अह आइ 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 ओहो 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 आइ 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 आइ, अनि जब अर्कोले मजाले खाना बनाएर खाइसकेपछि त्यो नातो फुकालेर त्यसरी है 2 घन्टासम्म त्यो खाना पकाएर परिवारलाई दिनुपर्छ भनेर यहाँ टाउकोमा नातो मारेर ह ह ह ह गर्ने मान्छे अब खाना पकाएर खाएपछि त्यसरी लम्क्या छ। सानोतिनो मान्छे पायो भने 1 किलोमिटर त स्यालले कुखुरा च्यापे जस्तो काखी च्यापेर दौडौला तरिने हुन्छ। अनि हामी पनि अहिले परमेश्वरको यत्रो वचन खाएर जो गवाई भन्नुहुन्छ तपाईँले त्यहाँबाट देख्नु भएको छ, उहाँले गवाई भनिरहँदा तपाईँको मस्तिष्कमा, तपाईँको आत्मामा त्यो गवाई रहनुपर्छ कि पर्दैन? अनि घर गएर अनि हामी पनि त्यस्तै आइया गर्ने हो र? त्यही आइया गर भनेर ईश्वरले चुन्नु भएको हो र? शैतानले चुन्या बेला त आइया भन्दा पनि सुख पाइएन, आथा भन्दा पनि सुख पाएन, ल मरिसकेँ, म गइसकेँ, छैन म यो धरतीमा छैन भन्दा पनि सुख पाइएन, पैसा छैन भन्दा पनि सुख पाइएन, केही गर्दा पनि सुख पाइएन। सुख भन्ने कहाँ छ त्यो हामीलाई महसुसै भएन भने आज सर्वशक्तिमान परमात्माले एउटा दरिलो विश्वासको आँखा खोलेर हेर, तिम्रा पछाडि हरेक पाइलामा मैले सुख स्थापना गरिदिएको छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। के यो वचन बोल्ने वाला परमात्मा परमेश्वरले वचन पुरा गर्नुहुन्छ कि हुँदैन? हुन्छ भने जोडले ताली बजाउनु सर्वशक्तिमान परमात्मा परमेश्वरले। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यदि परमात्मा परमेश्वरमा विश्वास भरोसा छ भने आइया आथा नबनिकन मेरो रोग मेरो समस्या समाधान हुँदैन भन्ने सोच, हुँदैन होला भन्ने सोचलाई निकालेर फालिदिएर मेरो परमेश्वर जसमाथि मैले भरोसा गरेको छु उहाँले मलाई पल पलमा प्राण रक्षा गरेर जोगाउनुहुन्छ भन्ने विश्वास तपाईँमा छ भने, तपाईँमा यो विश्वास छ भने परमात्मा परमेश्वरले तपाईँको विश्वासलाई सत्यमा पक्का परिवर्तन गर्नुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोली साथ गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।